नमस्कार सम्पूर्णमा, म फेरि पनि तपाईहरुलाई चाहिँ म आफ्नो फेसबुक लाइभमा चाहिँ स्वागत गर्न चाहन्छु र आजको यस लाइभबाट म तपाईहरुलाई फेसबुकमा फोटो अपलोड गरेर कसरी पैसा कमाउने हो, कसरी अर्निङ गर्ने हो र फोटो कसरी बनाएर कस्तो टाइपको फोटो बनाउँदा चाहिँ फेसबुकमा धेरै भ्युज जान्छ, म यी कुराहरू चाहिँ आज तपाईहरुको माझमा चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। जस्तै कि यहाँ तपाईहरु देख्न सक्नुहुन्छ स्क्रिनमा एउटा डबल एक्सपोजर फोटो छ र यो मेरै फोटो हो र यस्तै फोटो तपाईहरुलाई बनाउनु पर्यो भने कसरी बनाउने हो है, जसको लागि चाहिँ तपाईलाई चाहिँ एआई टुल युज गर्नुपर्ने हुन्छ र यो एआई टुलमा चाहिँ तपाईलाई चाहिँ प्रम्प्ट राख्नुपर्ने हुन्छ र कसरी प्रम्प्ट राख्ने हो, कहाँबाट राख्ने हो, म तपाईहरुलाई सम्पूर्ण जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिला चाहिँ तपाईलाई चाहिँ तपाईको फोनमा चाहिँ च्याट जीपीटी भनेर चाहिँ एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ वा तपाई ल्यापटपबाट चाहिँ युज गर्दै हुनुहुन्छ भने ल्यापटपमा पनि डाइरेक्ट तपाई गुगलमा गएर च्याट जीपीटी लगइन गर्न सक्नुहुन्छ आफ्नो जिमेल अकाउन्टबाट। जिमेल अकाउन्टबाट लगइन गरिसकेपछि त्यस पछाडि यहाँनिर तपाईको फर्स्ट च्याट जीपीटी को इन्टरफेस खुलेर आउँछ, जहाँ चाहिँ तपाईलाई प्लसको यहाँनिर साइन देख्न सक्नुहुन्छ। यो प्लसको साइनमा क्लिक गरेर फोटो एड गराउनु होला, अपलोड गराउनु होला आफ्नो ग्यालेरीबाट। जस्तै कि म इक्जाम्पलको लागि चाहिँ म यहाँबाट एउटा फोटो अपलोड गराएँ। फोटो अपलोड गराइसकेपछि त्यस पछाडि यहाँनिर अब कस्तो बनाउने हो फोटो, यो च्याट जीपीटीलाई हामीले चाहिँ प्रम्प्ट दिनुपर्ने हुन्छ। र यहाँनिर मैले अब प्रम्प्ट अब लेख्दा चाहिँ टाइम लाग्छ, धेरै टाइम लाग्छ। सो मैले चाहिँ अलरेडी टाइपिङ गरेर राखिसकेको छु प्रम्प्ट है। अब जस्तै कि मलाई डबल एक्सपोजर वाला चाहियो भने यहाँ देख्न सक्नुहुन्छ मैले अलरेडी प्रम्प्ट टाइप गरेर राखिरहेको अवस्था छ। यसैलाई मैले के गर्छु, कपी गर्छु र कपी गरिसकेपछि फेरि ब्याक आउँछु, च्याट जीपीटीमा आउँछु र यहाँनिर मैले जहाँ तपाई देख्न सक्नुहुन्छ आस्क एनिथिङ भनेर छ र माउस कर्सर ब्लिङ्क भइरहेको छ। यहाँ मैले कपी गरेकोलाई यहाँ पेस्ट गरिदिन्छु, त्यो प्रम्प्टलाई यहाँनिर पेस्ट गरिदिन्छु र यति गरिसकेपछि तपाईलाई सिम्पली यहाँनिर राइट साइडमा देख्न सक्नुहुन्छ एरोको साइन देख्न सक्नुहुन्छ हो। यो एरोको साइनमा तपाई चाहिँ यहाँनिर क्लिक गर्नुहोला, यानि कि टच गर्नुहोला। यहाँ टच गराइसकेपछि त्यस पछाडि यहाँनिर तपाईको क्रिएटिङ इमेज भनेर यहाँ देखिरहनु भएको छ हो। केही यसले समय लिन्छ, मिनट भित्रै चाहिँ तपाईको यो फोटो जेनेरेट गरेर तयार पारेर यहाँनिर दिनेछ। सो हामीले चाहिँ एकैछिन यहाँनिर हामी वेट गरौँ र वेट गरिसकेपछि यहाँनिर अहिले चाहिँ फोटो चाहिँ बनिरहेको जेनेरेटिङ अवस्थामा छ, च्याट जीपीटीले बनाइरहेको अवस्था छ, यहाँनिर देख्न सक्नुहुन्छ है। अब केही छिनमै चाहिँ यहाँनिर चाहिँ फोटो जेनेरेट भएर आउँछ, यहाँ हामी चाहिँ देख्न सक्नुहुन्छ। यहाँ फाइनली चाहिँ च्याट जीपीटीले चाहिँ तपाईको फोटोलाई चाहिँ तपाई जस्तो टाइपले चाहिँ तपाई प्रम्प्ट हाल्नु भएको हुन्छ सेम त्यसरी नै तपाईको फोटो चाहिँ बनाएर च्याट जीपीटीले तपाईलाई दिन्छ। अब यो सिम्पली तपाईलाई यो फोटो डाउनलोड गर्नु पर्यो भने तपाई सिम्पली यहाँनिर डाउनलोडको साइन देख्न सक्नुहुन्छ यहाँ राइट साइडमा, ठिक छ। यहाँबाट तपाई सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ र यो अब डाउनलोड भइसकेको छ। म तपाईलाई चाहिँ अब ओपन गरेर देखाउन खोजे। म डाउनलोड्समा गएँ र यहाँनिर डाउनलोड्स भर्खरै यसले डाउनलोड भएको फोटो यहाँनिर देख्न सक्नुहुन्छ, यो डाउनलोड भइसकेको छ। र अब तपाईले यो फोटोलाई चाहिँ तपाई आफ्नो फेसबुकमा अपलोड गर्दाखेरि तपाईको भ्युज चाहिँ निकै बढेर जान्छ, ठिक छ। त्यसै गरेर सबैभन्दा पहिला अब तपाईलाई यो फोटोको प्रम्प्ट अब कहाँबाट ल्याउने भन्दाखेरि म तपाईहरुलाई चाहिँ कमेन्ट सेक्सनमा चाहिँ वा तपाईहरुले चाहिँ कमेन्ट गर्नुहोला।
कमेन्ट गर्नुहोला र त्यो कमेन्टमा चाहिँ म तपाईलाई चाहिँ यो फोटोको प्रम्प्ट कसरी बनाउने हो त्यो प्रम्प्ट म चाहिँ तपाईलाई त्यहाँ कमेन्ट बक्समा छोडिदिन्छु। र फेरि पनि म आफ्नो फेसबुक प्रोफाइलमा आएँ। यहाँ फेसबुक प्रोफाइलमा आइसकेपछि मैले के भन्न खोजेको हो तपाईलाई भन्दाखेरि, तपाईले फेसबुकमा चाहिँ अब रिल्सबाट धेरै पैसा कमाई हुन्छ कि फोटो अपलोड गर्दाखेरि धेरै पैसा कमाई हुन्छ है भनेपछि तपाईको रिल्स जुन भिडियो राख्नुहुन्छ त्यो रिल्स तपाईको भाइरल हुनु पर्यो, मिलियनमा भ्युज जानु पर्यो। हामी सोचे जस्तो फेसबुकबाट चाहिँ हामीले जुन देखिरहेको हुन्छौँ महिनोको लाखौं लाखौं कमाई भइरहेको हुन्छ है, त त्यति सजिलो पनि छैन फेसबुकबाट पैसा कमाउनको लागि। मेरो आफ्नै च्यानल मोनिटाइज भइसकेको छ र धेरै गाह्रो छ फेसबुकबाट चाहिँ पैसा अर्न गर्नलाई। जस्तै कि म आफ्नो ड्यासबोर्डमा आएँ। ड्यासबोर्डमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरू चाहिँ रेड इन्डिकेट गराइरहेको छ। यहाँ रेड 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 छ माइनसमा। भनेपछि यो मैले जुन प्रिभियस पहिला जुन मैले भिडियो मेरो पर्फर्मेन्स थियो त्यो भन्दा चाहिँ कम आजकल जुन भिडियो मैले अपलोड गर्ने गरेको छु त्यो भिडियोमा चाहिँ त्यति पहिलाको जस्तो भाइरल भए जस्तो भिडियोहरू चाहिँ भाइरल भएको छैन। त्यही भएर त्यसको आधारमा चाहिँ यहाँनिर रेड इन्डिकेट देखाइरहेको छ। अब जस्तै कि म यहाँनिर कन्टेन्टमा गएँ। कन्टेन्टमा गइसकेपछि यहाँनिर म तपाईहरुलाई देखाउन खोजे, यदि तपाईले फोटो अपलोड गर्नु भएको रहेछ भने फोटोको भ्युज कति छ के छ त्यो सबै तपाईले कन्टेन्टमा यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै कि म तपाईहरुलाई चाहिँ सबै त म तपाईहरुलाई देखाउन चाहिन। यहाँबाट चाहिँ तपाईले चाहिँ जति पनि तपाईको फेसबुकमा चाहिँ तपाईले पोस्ट गर्नु भएको हुन्छ त्यो सबै कन्टेन्टहरू यहाँनिर देखिन्छ र भ्युजहरू पनि देखिन्छ, सबै यहाँ देखिन्छ त्यो अनुसारले। र फोटोमा तपाईको रिल भन्दा पनि धेरै भ्युज चाहिँ तपाईको फोटोबाट हुन्छ र फोटोबाट नै तपाईको रिल भन्दा पनि धेरै इन्कमिङ अर्निङ चाहिँ तपाईको फोटो अपलोड गर्दा चाहिँ हुन्छ। र मैले चाहिँ सबै कुरा म तपाईहरुलाई देखाउन सकिनँ किनभने अब केही कुरा पर्सनल पनि हुन्छ। सो तपाईलाई यति बुझ्नुपर्ने हुन्छ कि रिल्स तपाईको धेरै यदि भ्युज गएको छ भने अनि मात्रै डलर आउँछ, नभए कमै 0 पोइन्ट समथिङ डलर आउँछ पर रिल बापत। त्यो पनि चाहिँ तपाईको रिल कन्टेन्ट ओरिजिनल हुनु पर्यो अनि मात्रै। जस्तै कि म यहाँनिर आफ्नो प्रोफाइलमा फेरि पनि गएँ, मेन प्रोफाइलमा गएँ र यहाँनिर म तपाईलाई चाहिँ रिल्स, यहाँ रिल्समा क्लिक गरेर यहाँनिर देखाउन खोजे। जस्तै कि मेरो यहाँनिर प्रिभियस भिडियोहरू चाहिँ निकै नै भ्युज गएको छ र 1.7 मिलियन, यता 8,98,000 भ्युज। त्यसै गरेर धेरै पनि त्यस्तो भिडियोहरू छ जसमा चाहिँ लाखौं हजारौं भ्युज गएको छ। भनेपछि हजारौं यदि भ्युज गएको छ भने तपाईको 0.1 डलर 0.2 डलरमा चाहिँ तपाईको अर्निङ भइरहेको हुन्छ। र तपाईको यदि मिलियनमा गएको छ भने तपाईको अलिकति डलर 2 डलर 3 डलर पर मिलियनमा चाहिँ तपाईको आउने सम्भावना हुन्छ। त सो तपाईलाई धेरैभन्दा पनि धेरै अब भिडियो सबै दिन तपाई बनाउन सक्नु हुँदैन, गाह्रो हुन्छ। त सो तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, फोटोहरू डिजाइन स्टाइलिस्ट फोटोहरू चाहिँ वा तपाईको इभेन्टहरू कहीँ कतै घुम्न जानुभएको छ त्यस्तो अलिकति नयाँ है दैनिक आफ्नो घुमफिर गरेको वा कुनै तपाईको फङ्सनहरूको फोटोहरू छ भने त्यो फोटोहरू चाहिँ तपाई डेली अपलोड गर्ने गर्नुस्, त्यसबाट पनि चाहिँ तपाईको भ्युज राम्रै आउँछ। त्यसै गरेर म तपाईहरूलाई चाहिँ आजको यस लाइभबाट चाहिँ म के पनि जानकारी गराउन खोजे, तपाईको यदि च्यानल मोनिटाइज भएको छैन भने तपाईलाई चाहिँ आफ्नो च्यानल मोनिटाइज गर्नको लागि चाहिँ सबैभन्दा पहिलो कुरा तपाईले चाहिँ अरूको कन्टेन्ट चोर्नु भएन। तपाईसँग जे तपाईको स्किल छ, तपाईसँग जे नलेज छ त्यसैको बारेमा चाहिँ तपाईले चाहिँ एक्सप्लोर गरेर चाहिँ भिडियोहरू बनाउने गर्नुस् र अरूको कन्टेन्ट कपी गरे पनि त्यस्तै सबै कुरा चाहिँ अरूकै नराख्नुहोस्, त्यसमा एडिट गर्नुहोस्, आफ्नो फेस देखाउनुहोस्, आफ्नो भोइस हाल्नुहोस् र त्यस पछाडि तपाई त्यो भिडियोलाई अपलोड गर्ने गर्नुहोस्। त्यसै गरेर म यहाँनिर देखाउन खोजेँ मेरो प्रोग्राम चाहिँ यो प्रोग्राम्स कन्टेन्ट मोनिटाइजेसन मैले पाइसकेको छु। त्यस पछाडि स्टार पनि पाइसकेको छु, जसबाट चाहिँ अहिले यहाँनिर $0.16 यहाँनिर पाइरहेको छु। यो टोटल मेरो अर्निङ होइन, टोटल अर्निङ होइन, यो तपाईको आजको अर्निङ हो र गाह्रो छ। म फेरि पनि तपाईहरुलाई भने यदि त्यति सजिलो छैन फेसबुकबाट चाहिँ कमाई गर्नको लागि, जसको लागि चाहिँ तपाईलाई फेसबुकमा निकै टाइम मेहनत दिनुपर्ने हुन्छ अनि मात्रै तपाईको पहिलो चाहिँ फेसबुक मोनेटाइज हुन्छ। त्यस पछाडि तपाईलाई चाहिँ अब आफ्नो पेआउट सेटअपहरू पनि अब पैसा $100, $100 तपाईको पुग्नु पर्यो। $100 पुगिसकेपछि त्यस पछाडि मात्रै तपाईले चाहिँ त्यो डलरलाई चाहिँ तपाई पेआउट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ $35.14 रहेको छ र यसलाई पेआउट गर्नको लागि चाहिँ यहाँनिर देखाइरहेको छ, यहाँनिर minimum earnings $100 is required. पेआउटको लागि चाहिँ तपाईलाई चाहिँ $100 चाहियो र यो अन the way छ। र मेरो दुईवटा च्यानल रहेको छ, एउटा मुनलाइट कम्प्युटर इन्स्टिट्युटको पनि पेज पनि मेरो यहाँनिर पेआउट सेटअप गर्न बाँकी रहेको छ। त्यही भएर यहाँनिर फेसबुकले चाहिँ म्यासेज दिइरहेको छ, finish setup to keep earning with Facebook content monetization भनेर चाहिँ मलाई यसलाई पनि यसको सेटअप मिलाउनु पर्ने हुन्छ पेआउटको लागि। र मेरो मेन प्रोफाइल जुन छ फेसबुक प्रोफाइल, त्यो अलरेडी मेरो चाहिँ सेटअप मिलिसकेको छ, पेआउटको लागि चाहिँ सेटअप मिलिसकेको छ। र अब फेसबुकले मेटा टिमले चाहिँ मलाई चाहिँ उताबाट चाहिँ त्यो फाइनली मेरो फर्म, ट्याक्स फर्महरू सबै भर्नुपर्ने हुन्छ, सबै मैले चाहिँ गरिदिएको छु, सेटअप गरिदिएको छु, सबमिट गरिदिएको छु। त्यही भएर यहाँनिर नो फर्म्स एभाइलेबल देखाइरहेको छ। र यहाँनिर यदि म मेरो ट्याक्स पेआउट यदि कन्फर्म भइसकेपछि, रेडी भइसकेपछि मलाई चाहिँ फेसबुक टिमले चाहिँ यहाँनिर मलाई चाहिँ मेरो इमेलमा चाहिँ यहाँनिर चाहिँ पठाइदिनेछ। त्यसै गरेर फेरि पनि म तपाईहरुलाई जानकारी गराउन खोजे, यदि तपाईहरुलाई चाहिँ फेसबुकलाई मोनिटाइज गराउनु छ भने तपाईसँग जे तपाईको क्यापेसिटी छ, तपाई जे गर्न सक्नुहुन्छ त्यही चाहिँ गरेर चाहिँ फेसबुकमा चाहिँ तपाई डेली आफ्नो रेगुलर पोस्ट गर्ने गर्नुस्। यदि तपाईलाई पैसा कमाउनु छ भने तपाईलाई अरूले के सोध्छ भने, मेरो छर छिमेकी मेरो साथीभाइले के सोध्छ है, त्यसरी सोच्न थाल्नुभयो भने तपाईले कहिले पनि फेसबुक वा कुनै पनि सोसल साइटबाट चाहिँ तपाई अर्निङ गर्न सक्नु हुँदैन। सो म यति भन्दै म तपाईहरुको बाट चाहिँ म लाइभलाई चाहिँ इन्ड गर्न खोजे र फेरि पनि म भन्न खोजे, यहाँनिर यदि म मेरो लाइभलाई इन्ड गराउन खोजे यहाँबाट चाहिँ।